नमस्ते। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीको केही दिन अगाडि युक्रेन भ्रमण भएको थियो। त्यसलाई लिएर ठुलो बहस भयो। संसारभरिका सबै मिडियाहरूमा अहिले पनि भइरहेको छ। बहस मोदीको भ्रमणबाट कुनै तात्विक केही निष्कर्ष निस्केला भन्ने कोणबाट होइन, मोदीको भ्रमणलाई लिएर व्यङ्ग्यको बाढी लागेको छ। भाषा फरक छ, शैली फरक छ, तर अमेरिकनहरू, रसियनहरू, युक्रेनीहरू र यतिसम्म कि इन्डियन कूटनीतिज्ञ र विश्लेषकहरूले समेत मोदीलाई उडाइरहेका छन् यति बेला उनको भ्रमण र त्यसपछिका केही घटनाहरूको कारणले। र यहाँहरूलाई थाहा छ, जस्तो मोदीलाई भ्रमण गर्नुका पछाडि के अरे चाहिँ मोदीले जो पुटिनलाई भ्रमण गरे भेटे, त्यसको अगाडि एउटा घटना भएको थियो। त्यो घटना थियो साउथ के अरे चाहिँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको एउटा बैठक थियो। त्यो बैठकलाई मोदीले बहिष्कार गरेका थिए। उनले जयशङ्कर पठाए, मोदी चाहिँ त्यो बैठकमा गएनन्। एससिओसँग सम्बन्धित अरू सबै देशका प्रमुखहरू गएका थिए। त्यो वास्तवमा एउटा त पश्चिमाहरूको दबाब, अमेरिकनहरूको दबाब, किन उनीहरू ठान्छन् एससिओ रुस र चीनले बनाएका हुन् र इन्डियनहरूले ब्रिक्स र एससिओ जस्ता संस्थाहरूमा चीनको दबदबा छ भन्ने चाहिँ ठान्दै आएका छन्। त्यसकारणले त्यसबाट अलिकति दूरी चाहिँ देखाउने, अमेरिकनहरूलाई रिझाउनुको निम्ति, युरोपियनलाई रिझाउनुको निम्ति त्यसबाट अलिकति दूरी देखाउने र एउटा चीन विरोधी जो कुण्ठा इन्डियनहरूमा छ त्यो कुण्ठाको कारणले पनि उनी एससिओको बैठकमा सामेल भएका थिएनन्। अब त्यसले दुईटा काम गर्यो, एउटा चाहिँ चीन विरोधी कुण्ठा पनि उनको चाहिँ तपाईँको ओगल्यो, शान्त भयो, र अर्को चाहिँ रुससँग म त्यति नजिक छैन भनेर चाहिँ तपाईँको अमेरिकनलाई पनि देखाइयो सङ्गठनात्मक रूपमा, संस्थागत रूपमा। अब यसले रुससँग असर पर्छ भने उनीहरू डराए। एकातिर त्यो रुचि पनि छैन, पश्चिमाहरूको चाकरी पनि गर्नु छ, र अर्कोतिर अहिलेको विश्वको भूराजनीतिमा रुससँग सम्बन्ध बिगार्दा त्यसले अर्को जोखिम र नोक्सानी ल्याउने स्थिति छ। उनले त्यो नसक्ने स्थिति भइसकेपछि उनी मस्को गए। मस्को त गए, तर अब मस्को गइसकेपछि अमेरिकन त रिसाउने भए, युरोपियन त फेरि पनि रिसाउने भए। त्यस कारणले अमेरिकनहरूको दबाबमा इन्डियन कूटनीतिज्ञहरूको भनाइलाई मान्ने हो, विश्वास गर्ने हो, जो बाहिर मिडियामा आए त्यो अनुसार हो भने अमेरिकनहरूको दबाब र सल्लाहमा उनले युक्रेनको भ्रमण तय गरेका थिए ताकि इन्डिया रुसको पक्षमा छ भनी चाहिँ सन्देश विश्वमा नजाओस्। अमेरिकनहरूले दबाब दिए, त्यसपछि चाहिँ उनी युक्रेन गए, जेलेन्स्कीसँग भेटे, उनी फर्के। अब त्यसपछि विभिन्न खालका घटनाहरू भइरहेका छन्। म अलिकति यो बिचमा त्यो मोदीको भ्रमणपछि युक्रेनीहरूले के भने, रसियन मिडियाहरूले के भने, इन्डियनहरूले के भनिरहेका छन्, अमेरिकनहरूले कस्तो व्यवहार गरिरहेका छन्, अलिकति त्यो म विवरण देखाउँछु ताकि इन्डियन सत्तालाई बुझ्ने उनको धारणाका बारेमा हामीलाई चाहिँ स्पष्टता होस्। सबभन्दा पहिले म चाहिँ आरटी, रसियन चाहिँ तपाईँको मिडिया छ रसिया टुडे, त्यसमा चाहिँ एकजना इन्डियन कूटनीतिज्ञ र टर्कीका पूर्व राजदूत भद्र कुमारको एउटा विश्लेषण आएको छ 26 मार्चका दिन। Zelensky's discontent with India over its Ukraine stance spills over. Ukraine मामिलामा इन्डियन जो दृष्टिकोण हो युक्रेन मामिलामा, त्यसबाट जेलेन्स्की बेखुसी रहेका छन्, बेखुसी देखे। उनले लामो विवरण लेखेका छन् त्यो भ्रमणको विषयमा। उनले के भनेका छन् भन्छ भने, दिल्ली स्थित अमेरिकी कूटनीतिज्ञहरूको सङ्केत पाएर, सङ्केत लिएर र कर्पोरेट मिडियाहरूको नियोजित प्रचारको तयारी गराएर उनी युक्रेन लागेका थिए अमेरिकनहरूको दबावपछि। एउटा त युक्रेन भ्रमण गर्नुपर्छ, न त्यसले गलत सन्देश दिन्छ भन्ने अमेरिकनहरूको दबाव र त्यसमाथि अमेरिकनहरूको हरियो बत्ती सङ्केत, होइन जाऊ ठिक छ भन्ने खालको उनको सङ्केत। त्यसपछि इन्डियाभित्रको अमेरिकी लबीले युक्रेनको संवेदनशील मुद्दालाई छेडछाड गर्न मोदीलाई प्रयोग गरेको, होइन, यो भद्र कुमारको भनाइ हो। अब यो भ्रमणपछि अमेरिकाभित्र, इन्डियाभित्र जो अमेरिकन लबी छ यसले चाहिँ युक्रेन मुद्दालाई लिएर अलिकति छेडछाड गर्न खोजेको देखिएको छ, होइन। यसको मतलब हो रुसलाई चाहिँ तपाईँको बिच्काउने अथवा चाहिँ अब अमेरिकन लबीमा आफूलाई देखाएर युक्रेन मुद्दा जस्तो संवेदनशील मुद्दा, जुन मुद्दामा चाहिँ हात हाल्दा धेरै पटक सोच्नुपर्ने स्थिति छ अहिले रुस र चाहिँ पश्चिमाहरूको सम्बन्धलाई लिएर, यस्तो मुद्दामा चाहिँ बडो खेलवाडपूर्वक चाहिँ तपाईँको मोदीले युक्रेनको भ्रमण गरे। त्यसको नतिजा के हुन्छ, प्रभाव के हुन्छ भन्ने वास्तै नगरिकन भ्रमण गरे। रणनीतिक स्वायत्ततामा खतरा पैदा गर्न खोजेको अमेरिकाले इन्डियाको जो रणनीतिक स्वायत्तता हो अथवा इन्डिया स्वाधीन छ, स्वतन्त्र छ, आफ्नो विदेश नीति बनाउन चाहिँ सक्षम छ भन्ने कुरालाई एउटा खतरनाक बिन्दुमा पुर्याउन अमेरिकाले यो खेल खेल्यो, हैन। नत्र चाहिँ जस्तो अब उनी रुस किन गए त्यो उनै जानुन्, तर रुस गएको लगत्तै युक्रेन जान जरुरी थिएन, हैन। यो विश्लेषकको भनाइ त्यो छ, युक्रेन जान चाहिँ जरुरी थिएन। रुससँग वार्ता गर्न अस्वीकार गरेर युक्रेन युद्ध नेटोले सुरु गरेको यथार्थता कसैले भुल्नु हुँदैन, लेखकले भनेका छन्। युक्रेन द्वन्द्व त अमेरिकनहरूको कारणले भएको हो। जस्तो इस्तानबुल सम्झौतालाई उनीहरूले चाहिँ कार्यान्वयन गर्न दिएनन्, सहमतिलाई दिएनन्। त्यसपछि पनि उनले वार्ताको निम्ति सधैँभरि जेलेन्स्कीलाई रोके, वार्ता गर्न नदिनको निम्ति दबाब दिए। आजका दिनसम्म वार्ता गर्न दिएका पनि छैनन्, हैन। यो तथ्य संसारले बुझेको छ। माने मोदीले युक्रेनको भ्रमण गर्न उचित थियो कि थिएन भन्ने कुराका सन्दर्भमा यो भनिरहेका छन्। किन शान्ति बिथोल्ने पात्र युक्रेन हो, हैन, अमेरिकनहरूको चाहिँ तपाईँको हतियार बनेर यो कुरा संसारले बुझेको छ। युक्रेनकी राष्ट्रपतिले बारम्बार भनेका छन् रुससँग कुनै पनि वार्ता हुन सक्दैन, त्यो पनि पुतिन रहेछ भने वार्ता हुँदैन, हैन। र भएका वार्ता पनि तोडिएका छन्, यो दुनियाँलाई थाहा छ। यस्तो अवस्थामा हैन युक्रेनको तपाईँको भ्रमण मोदीले किन गरे, के उद्देश्यले गरे, यो कसैले पनि बुझेको छैन। अब रुसले चाहिँ सम्झौताका निम्ति धेरै प्रयास गर्दै आएको छ, हो यथार्थ हो। धेरै पटक वक्तव्य पनि दिएको छ, पुटिन पनि बोलेका छन्, ल्याभ्रोभ पनि बोलेका छन्, सबै बोलेका छन्। वार्ता गर्दैन भन्ने युक्रेन हो। रुससँगको इन्डियाको सम्बन्ध अमेरिका र जेलेन्स्कीलाई स्वीकार्य छैन। मोदीको भ्रमणपछि जेलेन्स्कीले इन्डियालाई सन्तुलनकारी भूमिकामा नभएर रुसका विरुद्धमा खडा भएको देख्न चाहेको भनी दिएको बयानले जेलेन्स्कीले भनेका थिए, हैन। मोदीलाई के भनेका थिए भन्दाखेरि इन्डिया तटस्थ होइन, यो लडाइँमा रुसका विरुद्ध इन्डिया खडा भएको हेर्न चाहन्छ, जेलेन्स्कीले त्यो भनेका थिए मोदीलाई। त्यसकारणले जेलेन्स्की कुनै चाहिँ शान्ति स्थापना गर्ने, शान्ति ल्याउने अथवा वार्ता गर्ने बाटोमा पनि छैनन्, त्यो सोचमा पनि अहिलेसम्म छैनन्। अब यसले चाहिँ मोदीको भ्रमणको औचित्यलाई एकदमै कमजोर साबित गरेको छ, हैन। जो एउटा पक्षले चाहिँ वार्तै चाहन्न, जस्तो केही महिना अगाडि स्विजरल्यान्डमा वार्ता गरे यिनले रुसलाई नबोलाएर, हैन। अब यिनीहरूका वार्ताका यस्ता खालका चाहिँ षड्यन्त्रहरू अगाडि बढिरहेको अवस्थामा यसको औचित्य के हो? त्यो शान्ति दूत बनेर जान खोज्नुको औचित्य के हो? यसको औचित्य कतै पनि पुष्टि हुन सकेन र उनको भ्रमण एकदमै कमजोर देखियो। मोदीको युक्रेन भ्रमणलाई इन्डियाका कर्पोरेट मिडियाहरूले बढाई चढाई सफल देखाउन गरेको प्रयास अमेरिकी योजनाभन्दा बढी केही होइन। त उनले रुसलाई प्रभावित पार्न अथवा इन्डियालाई उकासेर, इन्डियनहरूलाई उकासेर लौ इन्डियाले चाहिँ शान्ति वार्ताको निम्ति प्रयास गर्दैछ, रुसले पक्कै पनि मान्दैन भन्ने वातावरण चाहिँ सृजना गरेर रुससँग दूरी बढाउने वा रुसका विरुद्धको चाहिँ एउटा भावना भट्काउने योजनामा अमेरिकनहरूले, पश्चिमाहरूले इन्डियाका कर्पोरेट मिडियाहरू सबैलाई व्यापक रूपमा प्रयोग गरे, व्यापक रूपमा प्रयोग गरे भनी चाहिँ उनले विश्लेषण गरेका छन्। यसको तुक केही पनि रहेन भन्ने उनको निष्कर्ष छ। अब यही सन्दर्भमा अर्को एकजना व्यक्ति छन् ब्रह्मचेलानी, इन्डियन हुन्। उनी चाहिँ भू रणनीतिक मामिलाका विज्ञ हुन्। उनले भनेका छन् कुर्स्कमा भएको समय छनौट गरेर युक्रेन जानु घातक मात्र थिएन, जेलेन्स्कीले मोदीको मध्यस्थताको इच्छालाई इन्कार गर्नु अर्को धक्का थियो, हैन। एउटा त भर्खरै युक्रेनले जब चाहिँ कुर्स्कमा हमला गरेको छ, यही बेला अमेरिकाले मोदीलाई युक्रेन पठाएको छ, पहिलो कुरा। दोस्रो कुरा, जेलेन्स्कीले उनको जो प्रस्ताव हो त्यसलाई इन्कार गरिदिए र मोदी फर्किएको चाहिँ एक दुई दिनपछि जेलेन्स्कीको एउटा अन्तर्वार्ता आएछ, त्यसमा त उनले के भने भन्छ भने जस्तो मोदीसँगै हुँदाखेरि उनले भने रुस युक्रेनप्रतिको जो धारणा हो यससँग चाहिँ युक्रेन सहमत छैन, इन्डियाको चाहिँ तपाईँको धारणा र अडानसँग चाहिँ युक्रेन सहमत छैन। अब उनले यो पनि भनेका थिए कि इन्डियाले अथवा तिमीहरूले रुससँग सम्बन्ध तोड्न अथवा दूरी बढाउन निश्चय पनि सक्दैनौ, त्यो चाहना तिमीहरूमा छैन। यस अर्थमा चाहिँ शान्ति प्रयासको कुनै पनि अर्थ रहन्न, रुससँग दूरी नबढाएर शान्ति प्रयासको कुनै पनि अर्थ रहन्न, उसका विरुद्धमा उभिनुपर्छ, उनले त्यो भनेका थिए। र मोदी फर्किएको एक दुई दिनपछि उनको एउटा अन्तर्वार्तामा उनले मोदीलाई उडाउँदै, मोदीलाई उडाउँदै, इन्डियालाई उडाउँदै के भनेका थिए भन्छ भने जुन देशले स्विजरल्यान्डको कथित शान्ति वार्ता उनीहरूले अमेरिकनहरूले आयोजना गर्न लगाएको शान्ति वार्ताको जो घोषणापत्र हो, संयुक्त वक्तव्य हो, त्यसमा हस्ताक्षर नगर्ने कुनै पनि देशले रुस र चीनका बीचमा मध्यस्थताको भूमिका खेल्न सम्भव छैन। जेलेन्स्कीले प्रश्न पारेका छन्। त्यसकारणले इन्डियाले त्यस्तो प्रयास गर्यो भने पनि त्यो युक्रेनको निम्ति स्वीकार्य हुँदैन। किनभने स्विजरल्यान्डमा जो चाहिँ तपाईँको जेलेन्स्कीको प्रस्तावमा अमेरिकाको पर्दाभित्र बसेर जुन शान्ति वार्ता चाहिँ तपाईँको राखिएको थियो, त्यसको जो घोषणा हो, अन्तिम घोषणा हो, त्यो घोषणामा इन्डियाले हस्ताक्षर गरेन। चीन त जाँदै गएन, धेरै देशहरू गएन, होइन, ब्रिक्ससँग सम्बन्धित धेरै देश गएनन्, इन्डिया गएको थियो, तर उसले हस्ताक्षर गर्न चाहिँ सकेन। यो कुरा चाहिँ तपाईँको उनले उठाए, अहिले चाहिँ जेलेन्स्की उठाए। यसकारण इन्डियाले कुनै पनि शान्तिको पहल गर्न वा मध्यस्थता गर्न इन्डियाले सक्दैन, त्यो अधिकार उसलाई छैन भन्ने कुरा स्पष्ट रूपमा अहिले बोलिदियो उनले। जेलेन्स्कीले रुसबाट तेल किनेको कुरो उनले विरोध गरेका थिए। राष्ट्रसङ्घको महासभामा सुरुको चरणमा 2022मै जो रुस विरुद्ध एउटा चाहिँ प्रस्ताव राखिएको थियो त्यसमा मतदान गर्न इन्डियाले इन्कार गरेको थियो, त्यो कुरा उनले उठाए र रुसबाट तेल किनेको प्रश्न पनि उनले उठाए, होइन, मोदीसँगै उठाएका थिए। जेलेन्स्कीले मोदीसँग के भनेका थिए भन्छ भने, यो हिन्दूले छापेको समाचार हो 24 मार्चमा, if India changes its attitude towards Russia the war will end. यदि इन्डियाले युक्रेनप्रतिको दृष्टिकोण, रुस युक्रेन द्वन्द्वप्रतिको दृष्टिकोण छोड्यो, अहिले भएको दृष्टिकोण छोड्यो र परिवर्तन गर्यो भने युक्रेन द्वन्द्व तुरुन्तै चाहिँ तपाईँको समाप्त हुन्छ, अन्त्य हुन्छ भन्ने उनले मोदीसँग भनेका थिए, होइन। त्यो भनेको इन्डियाले रुससँग जो तेल किनिरहेको छ त्यो तेल किन्न बन्द गर्यो भने रुससँग पैसाको ठुलो अभाव हुन्छ र रुस युद्ध अगाडि बढाउन समर्थ हुँदैन। यसकारण रुस चाहिँ तपाईँको वार्तामा आउन बाध्य हुन्छ। इन्डियाको यो भूमिका बेगर चाहिँ युद्ध चाहिँ रोकिन्न, उनले मोदीसँग यो भनेका थिए। म अर्को एउटा समाचार, आरटीको समाचार 27 मार्चमा आरटीले रसियन मिडियाले के लेख्छ, Modi dials Putin and Biden after Ukraine visit. युक्रेनबाट फर्किसकेपछि इन्डियन प्रधानमन्त्रीले बाइडेन र मोदीलाई चाहिँ के अरे चाहिँ पुटिनलाई फोन गरे भन्ने एउटा लामो विवरण दिएको छ। मैले यो कुरो किन उठाइरहेको छु यो समाचार भन्छ भने यहाँ एउटा व्यङ्ग्य छ, होइन, व्यङ्ग्य छ, त्यो नबुझिने हिसाबले मोदीप्रति व्यङ्ग्य गरिएको छ। त्यसले के लेख्छ आफ्नो बेहोरामा, विवरणमा के लेख्छ भन्छ भने मोदीले आफ्नो युक्रेन भ्रमणबारे बाइडेनसँग कुरा गरेपछि भन्ने शब्द छ, होइन, यो एक्सपोज गरेको छ त्यसले। अब सामान्यतः के हुन्छ भने पुटिनलाई फोन गरिसकेपछि मोदीले पुटिनलाई फोन गरे, युक्रेनमा भएको तपाईँको छलफलको विवरण चाहिँ जानकारी गराए भनेर मात्रै पनि पुग्थ्यो, दिने तरिका त्यो हो। तर समाचार पत्रले के लेख्यो भन्छ भने बाइडेनसँग कुरा गरेपछि पुटिनसँग भोलिपल्ट भनेको छ, भोलिपल्ट फोनमा कुरा गरे। उनले पुटिनसँग समाधान खोज्न कुराकानी र कूटनीतिक महत्त्वमा जोड दिए। जवाफमा पुटिनले कीभका अधिकारीहरू र त्यसका पश्चिमी संरक्षकहरूको विनाशकारी नीतिका बारेमा मोदीलाई जानकारी गराए। मोदीले उपदेश दिए होलान्, शान्ति वार्ता गर्नुपर्छ, युद्ध टुङ्ग्याउनुपर्छ, होइन। त्यसपछि पुटिनले उनलाई सम्झाए, होइन, यो युद्ध, यो द्वन्द्व के कारणले, होइन, तपाईँको भट्किएको हो र अहिले युद्ध भट्किसकेपछि जेलेन्स्की र त्यसका पश्चिमा समर्थकहरूले शान्तिको निम्ति कस्तो भूमिका खेलिरहेका छन्, कस्तो नकारात्मक भूमिका खेलिरहेका छन्, त्यो कुरा मोदीलाई स्मरण गराए, जानकारी गराए। मोदीले बाइडेनसँग कुरा गरेको एक दिनपछि पुटिनलाई फोन गरे। मैले भने जबकि व्हाइट हाउसले मोदीको फोनबारे केही जानकारी गराएको छैन, अमेरिकाको अर्को व्यङ्ग्य। अब त्यहाँ के भयो भन्छ भने त्यो ब्रिफिङ पनि गरे उनले, अघिल्लो दिन चाहिँ बाइडेनलाई ब्रिफिङ गरे, होइन। अनि त्यसपछि अब त्यहाँ बाहिर आएका समाचार अनुसार, मिडियाहरूमा आएका समाचार अनुसार उनले बङ्गलादेशको विषयमा अलिकति लामो चर्चा गरे, युक्रेनसहित बङ्गलादेशको विषयमा अलिकति लामो चर्चा गरे। त्यहाँ विशेष गरिकन अल्पसङ्ख्यक हिन्दूहरूमाथि भइरहेको हमलाको विरुद्धमा उनले कुरा गरे, यसलाई रोक्ने विषयमा कुराकानी गरे। तर व्हाइट हाउसले मोदीसँग भएको छलफलको जो विवरण बाहिर ल्यायो त्यसमा युक्रेनमा चाहिँ मोदीले के कुरा गरे बङ्गलादेशको विषयमा के कुरा गरे भन्ने कुरा केही पनि छैन, खालि मोदीले फोन गरे भन्ने कुरा छ, विवरण केही पनि दिएन। अब यसलाई चाहिँ मोदीलाई गरिएको अपमान अथवा व्यङ्ग्यका रूपमा दुनियाँभरिले हेरेको छ, किन जेको निम्ति फोन गरेका थियो त्यो विवरण नै छैन त्यसमा। न त युक्रेनमा उनले के के कुरा गरे त्यो कुनै चाहिँ तपाईँको उनले के भने त्यो पनि छैन, बङ्गलादेशको विषयमा केही पनि छैन। अमेरिकाको आधिकारिक चाहिँ वक्तव्य हो, यो सरकारी तहबाट आएको तपाईँको वक्तव्य हो, केही पनि जानकारी गराएन उसले। अमेरिकी पत्रिका ब्लुमबर्गले केही समय पहिले मोदीलाई मध्यस्थकर्ता नभएर हुलाकीका रूपमा चित्रण गरेको थियो। अहिले मिडियामा व्यापक आएको छ, किन मोदीको हैसियत मध्यस्थता गर्ने होइन, उनी बढीमा हुलाकीको काम गर्न सक्छन्। हुलाकी भनेको यताका कुरा उता पुर्याउने होइन, जस्तो अहिले उनले गरे होइन। त्यसकारण यो ब्लुमबर्गको यो भनाइ अहिले फेरि चर्चामा आयो होइन। युक्रेन गए, उनले बाइडेनलाई चाहिँ ब्रिफिङ गरे, मोदीलाई चाहिँ के अरे पुटिनलाई ब्रिफिङ गरे। अब इन्डियाको औकात योभन्दा बढी चाहिँ होइन, उसले मध्यस्थता गर्न सक्ने क्षमता राख्दैन। अब त्यसपछिको घटना, मोदीलाई युक्रेन अमेरिकाले पठायो, अर्को घटना। अब त्यसको लगत्तै एउटा घटना घटेको छ, त्यसको लगत्तै होइन, उसले कसरी प्रयोग गरिरहेको छ इन्डियनहरूलाई भन्ने कुराको एउटा दृष्टान्त हो। यो चाहिँ इन्डियन मिडियामा व्यापक रूपमा बहस भइरहेको छ अहिले। र अमेरिकाले इन्डियामाथि के साँच्चै यो हमला होइन, बङ्गलादेशपछि इन्डियामाथि हमला सुरु गरेको हो भन्ने खालले समाचारहरू व्यापक रूपमा आइरहेका छन् युट्युब र चाहिँ तपाईँको अनलाइन मिडियाहरूमा। अब ANI भन्ने एउटा एजेन्सी छ, इन्डियाको समाचार एजेन्सी, यसले 26 अगस्तका दिन एउटा समाचार छाप्यो। युएस डिप्लोमेट्स ग्राहम मेयर र ग्यारी दुईजना अमेरिकी कूटनीतिज्ञहरू जो इन्डियामा बस्छन्, अमेरिकन दूतावासका यिनी चाहिँ तपाईँको कूटनीतिज्ञहरू हुन्, ग्राहम मेयर र ग्यारी, यिनी दुईजनाले मिट्स ओमर अब्दुल्ला जम्मू काश्मीरमा गएर जो नेसनल एलायन्स भन्ने एउटा गठबन्धन छ, नेसनल कन्फरेन्स भन्ने गठबन्धन छ, त्यसका उपाध्यक्ष उमर अब्दुल्लालाई भेटे दुईजना कूटनीतिज्ञहरूले। र calls for relooking at travel advisories for Jammu and Kashmir. Jammu र काश्मीरमा जो भ्रमणमा नियन्त्रण लगाएको छ इन्डियाले, त्यसमा पुनर्विचार गर्नको निम्ति पनि उनीहरूले कुरा गरे र उमर अब्दुल्लालाई भेटे। उमर अब्दुल्लालाई भेटे यो सामान्य कुरा जस्तो देखिन्छ, तर भेट्नुका पछाडिका जो मुद्दाहरू छन् नि, अब तिनी मुद्दाहरूले बढी चर्चा पाएको छ। मुद्दा के छ भन्छ भने उमर अब्दुल्लाको पार्टीले जो जम्मू काश्मीरमा चुनावको घोषणा भएको छ, चुनाव गर्ने भनेर, उसले दुईटा मुद्दा उठाएको छ। एउटा मुद्दा धेरै मुद्दामध्ये सबैको ध्यान खिचेका दुईटा मुद्दा। एउटा मुद्दा चाहिँ जम्मू काश्मीरको बारेमा पाकिस्तानसँग इन्डियाको वार्ता गराउने उनले त्यो छ, जसलाई इन्डियाले निन्दा गर्यो। पाकिस्तानसँग काश्मीरमा शान्तिको निम्ति, जम्मू काश्मीरमा शान्तिको निम्ति पाकिस्तानसँग वार्ता गराउने एउटा त्यो एजेन्डा छ, चुनावी एजेन्डा। दोस्रो, जम्मू र काश्मीरलाई विशेष राज्यको दर्जा दिलाउने, जो मोदीले 2019 मा खारेज गरेका थिए, विशेष दर्जा काश्मीरको खारेज गरेका थिए। यो दुईटा एजेन्डालाई सार्वजनिक गरेपछि अमेरिकनहरू उमर अब्दुल्लालाई भेट्न गएका छन्। यसको मतलब हो अब जम्मू काश्मीरका जो राजनीतिक शक्ति छन् हैन, मोदीको 2019 को निर्णय विरोधी अथवा चाहिँ काश्मीर इन्डियाको अङ्ग हो भन्ने कुराका विरोधी, ती शक्तिहरूले उठाएका एजेन्डाहरूलाई अमेरिकनहरूले उचाल्न सुरु गरेका छन् भन्ने हिसाबले बहस भइरहेको छ। र हो, यो सत्य पनि हो, किन यो एउटा झट्का पनि हो इन्डियनहरूलाई। इन्डियन गुलाम हुन्, किन भन्छ भने उनलाई यसै गरी तर्साउने हो हैन। जस्तो उनले गरिरहेछन्, प्रयोग पनि गरिरहेछन्, रुसकै विरुद्ध गरिरहेछन्, चिनकै विरुद्ध गरिरहेछन्, त्यसपछि के गरिरहेछन्, उसलाई यहाँकोमा मणिपुरमा चाहिँ च्यापिरहेछन् हैन, तपाईँको सिए भन्ने कानुनमा च्यापिरहेछन्, खालिस्तानी मुद्दामा च्यापिरहेछन् र जम्मू काश्मीरमा पनि यिनले च्यापिरहेछन्। यो गुलामहरूको नियति हो हैन। अहिले इन्डियनहरूले आफूलाई के के ठान्छन्, कत्रो भूमिका भएको ठान्छन्, यसरी दुनियाँले उडाइ पनि रहेको छ र तपाईँको उसलाई च्यापी पनि रहेको छ, पश्चिमा शक्तिले त्यसलाई च्यापी पनि रहेको छ। अब यहाँ चाहिँ जस्तो विशेष गरिकन इन्डियन वृत्तमा एउटा बहस आएको छ, जस्तो उनलाई पीडा भयो हैन, जस्तो यिनले सबै समाचार हेरे, विश्लेषण गरे, रुसी मिडियाले के भन्यो, रुसले आलोचना त गरेन, तर बाइडेनलाई फोन गरिसकेपछि मात्रै पुटिनलाई फोन गरे भनेको भन्नुको अर्थ त तपाईँको पहिलो तरफदारी हैन, पहिलो वफादारिता अमेरिकाप्रति देखायो भनेको हो।
अनि त्यसपछि रुस गइसकेपछि युक्रेन जानै पर्ने बाध्यता हैन, त्यो अमेरिकाको कति नियन्त्रणमा छ भन्ने कुरो त्यो मान्छेले बुझ्छ। यो सबै बिचमा एउटा बहस अहिले इन्डियामा भइरहेको छ। त्यो के भइरहेको छ भन्छ भने एउटा कतार जस्तो सामान्य देशले यत्रो भूमिका खेलेको छ। जस्तो युक्रेनी र रुसी जो बन्दीहरू हुन्, युद्धबन्दीहरू, उनको आदान प्रदानमा यत्रो भूमिका खेलिरहेको छ। अब केही हप्ता अगाडि नै कतारको चाहिँ पहलमा युक्रेन र रुसका बन्दीहरूको आदान प्रदान भएको छ। युएईले त्यस्तै भूमिका खेलिरहेको छ, एउटा साना देशहरू हुन्। तर इन्डियाको भूमिका किन छैन? अथवा इन्डियाको यो जो भूमिका देखाउन खोज्छ नि, यसलाई किन उडाउँछ दुनियाँले? यो बहस इन्डियामा अहिले सुरु भएको छ हैन। जस्तो न त युक्रेनीहरूले टेर्छन्, न त रसियनहरूले चाहिँ भरपर्दो हिसाबले समाचार लेख्छन्, न त अमेरिकनहरूले गर्छन्, अब बाँकीले झन् गर्ने कुरै पनि भएन। त्यसकारणले उनीहरूमा एउटा चाहिँ पीडा के देखिन्छ इन्डियनहरूमा अहिले, विश्लेषकहरू, कूटनीतिज्ञहरू अथवा चाहिँ कतिपय मिडियाहरू पनि युट्युबदेखि लिएर अनलाइनहरूमा के देखिन्छ भन्छ भने इन्डियालाई दुनियाँको कुनै पनि देशले गम्भीर मुद्दाहरूमा त्यस्तो ठुलो भूमिका खेल्न सक्ने सामर्थ्य, हैसियत, दृष्टिकोण अडान भएको देशको रूपमा लिँदैनन्। जस्तो कमसेकम जेलेन्स्कीलाई त हुनुपर्ने हो नि, इन्डिया त ठुलो देश हो, आकारमा हेर्दाखेरि ठुलो देश हो हैन। त्यसकारणले इन्डियाप्रति बढी अलिकति चाहिँ तपाईँको निकटता उनीहरूले देखाउनु पर्ने, अथवा रुससँगै सम्बन्ध उनको चाहिँ तपाईँको बुझाइमा रुससँगको घनिष्ठ सम्बन्ध भनौँ, त्यो सम्बन्धलाई आधार बनाएर इन्डियालाई अलिकति चाहिँ काममा लगाउन सकिन्छ, अथवा चाहिँ युद्ध रोक्नुको निम्ति अथवा चाहिँ रुसी हमलालाई अलिकति कमजोरै बनाउनुको निम्ति प्रयोग गर्न सकिन्छ भन्ने सोच उनको दिमागमा नआएर किन उडाउनेतिर लागिरहेका छन् युक्रेनीहरू? त भन्छ भने उनलाई कतै विश्वास छैन, इन्डियाले के गर्छ गर्ने चाहिँ तपाईँको हैसियत राख्छ भन्ने कुरा उनलाई कहीँ पनि विश्वास छैन। र मैले त धेरै पटक भनेको छु, रुसको भूमिका पनि के हो भन्छ भने जस्तो अहिलेको यो जो डरलाग्दो चाहिँ ध्रुवीकरण छ हैन, ठ्याक्कै दुनियाँ चाहिँ जो दुई फ्याक भएर वार्की पारको दिशामा गइरहेछ, अब यो बेला इन्डियालाई अमेरिकन हातको खेलौना बन्न नदिन रुसीहरूले मात्रै होइन चिनियाहरूले पनि जो सहुलियत दिएका छन् त्यो एउटा बाध्यता हो, उनले बुझेका छन्। अब भड्क्यो भने त्यसले समस्या ल्याउँछ। कमसेकम इन्डियन भूमिलाई पुरै अमेरिकाले प्रयोग गर्न सक्ने सम्भावना भयो भने एसियामा त्यसले ठुलो खतरा ल्याउँछ। त्यसलाई रोक्नको निम्ति इन्डियासँग एउटा निकटता देखाउनु उनीहरूको बाध्यता हो, उनको बाध्यता हो, त्यो छुट्टै कुरा। तर विश्वास कसैले गर्दैन, जस्तो त्यही अमेरिकाले पनि गर्दैन। अमेरिकाले पनि चीनकै विरुद्ध, विशेष गरेर चीनकै विरुद्ध इन्डियन भूमि प्रयोग गर्न खोज्या हो र इन्डियालाई लडाउन खोज्या हो, इन्डियालाई माया गरे हो भने यो विश्वसनीय शक्ति हो। अथवा उसकै कोणबाट पनि यसले रुससँग चाहिँ तपाईँको एउटा दूरी बनाउला, चीनसँग लड्देला, अब अमेरिकनहरूलाई पनि त्यो विश्वास छैन, उनले पनि प्रयोग मात्रै गरिरहेका छन्, जति सकिन्छ फसाउने, जति सकिन्छ प्रयोग गर्ने र च्याप्दै पनि जाने, आक्रमण पनि गर्दै जाने, त्यसैको नतिजा हो काश्मीर। जस्तो अमेरिकनहरूको त बारम्बार देखिन्छ, जस्तो एउटा चिजमा ठ्याक्कै फसाए, अस्ति के गरे भन्छ भने एउटा चिजमा एकदम इन्डियालाई बोके जस्तो गर्ने, जस्तो इन्डो प्यासिफिक भन्छन्, क्वाड भन्छन् हैन, आदि इत्यादि। अस्ति पनि क्वाडमा एउटा सम्झौता भएको छ हैन, एउटा सुरक्षा सम्बन्धी एउटा सम्झौता भर्खरै क्वाडमा यिनीहरूले गरेका छन् गर्ने। अनि त्यो गरेको लगत्तै फसाइसकेपछि तुरुन्तै हमला गर्ने। जस्तो अहिले पनि के भयो भन्छ भने जो जम्मू काश्मीरको कुरा आयो, योभन्दा अगाडि अमेरिकाले के गर्यो भन्छ भने इन्डियाको जो तेजस जेटहरू हुन्, अब त्यसका इन्जिनहरू र अपाचे हेलिकप्टरको आपूर्ति, यो दुइटै रोकिदियो। अपाचे हेलिकप्टर किन्ने सम्झौता भएको थियो, पैसा पनि बुझाइसकेको थियो, त्यो पनि रोकिदियो र तेजस फाइटर जेटका इन्जिनहरू रोकिदियो, जो इन्जिन इन्डियाले बनाउन सक्दैन। हाहाकार भइरहेछ। अनि अब त्यो दिन्छ कि दिन्न त्यो अहिले पनि थाहा छैन। तर अमेरिकाले कहाँ च्याप्यो भन्छ भने अब त्यही वार्ता गर्नुको निम्ति इन्डियाको रक्षा मन्त्री राजनाथ सिंह चाहिँ अमेरिका जान थाले, अस्ति भर्खरै गए हैन, यहाँबाट समाचार हेर्नुभयो। अब त्यही तेजसको इन्जिन र अपाचेको निम्ति चाहिँ वार्ता गर्न उनी अमेरिका जाने कुरो थियो। तर अमेरिकामा प्रवेश दिनुभन्दा अगाडि अमेरिकाले दुईवटा सम्झौता गराइछाड्यो हैन। जस्तो MQ-9 drone जो ड्रोन छ त्यो ड्रोन खरिद सम्झौता र अर्को एउटा दुईवटा सम्झौता हैन, तपाईँको व्यापार अथवा इन्डियालाई किन्न बाध्य बनाएर मात्रै चाहिँ तपाईँको राजनाथ सिंहलाई उसले चाहिँ तपाईँको प्रवेशको अनुमति दियो। अनि राजनाथ त गए हैन, अब त्यो जेट सम्बन्धी के के भए उनका सबै विवरण बाहिर आएको छैन। तर त्यो घटनाको लगत्तै अब जम्मू काश्मीरमा चाहिँ अमेरिकनहरू पसे। त यसले के देखाउँछ भन्छ भने उनले पनि के बुझेका छन् भन्छ भने यो यस्तै गरेर खेलाउने र गिज्याउने चाहिँ शक्ति हो, यसको आफ्नो हैसियत छैन, आफ्नो दृष्टिकोण अडान भन्ने कुरा केही पनि छैन। किन भन्छ भने जोसँग दृष्टिकोण हुँदैन, भिजन हुँदैन, सोच हुँदैन, अडान हुँदैन, एउटा स्पष्ट नीति हुँदैन, त्यसलाई सबैले प्रयोग नै गर्ने हो, होइन? त्यससँग वार्ता कसैले पनि गर्दैन, किन वार्ता गराउने कसैलाई गराउने उसको हैसियतै हुँदैन, होइन? किन ऊ आफै पनि स्थिर हुँदैन। जस्तो पित बिनाको लोटा भन्छौँ नि, उसको आफ्नो पनि चाहिँ स्पष्ट अडान हुँदैन, कहिले यता पल्टेको छ कहिले उता पल्टेको छ। यस्तो शक्तिले के गर्छ, मध्यस्थता कसरी गर्छ, होइन? एक खालले भन्नुहोस् न, मध्यस्थता गर्छु भनेछ भने पनि, जस्तो मोदीले त भनेछ भने पनि उसले कुनै चाहिँ तपाईँको प्रस्ताव सार्नै सक्दैन, होइन? किन त्यहाँ त मध्यस्थताको प्रस्ताव त कुनै चाहिँ तपाईँको कुरा होला, होइन? या त युक्रेनमाथि रुसले हमला गर्नु गलत थियो, अब वार्तामा जानुपर्छ, रुसले चाहिँ तपाईँको एकीकरण गरेका भूभाग छोड्नुपर्छ भन्ने चिज लिएर जानु पर्ला, या त युक्रेनले ती सबै माया मारेर अब संवादमा जानुपर्छ भन्नुपर्ने होला। यो भन्न सक्ने हालतमा इन्डिया छैन। त्यसै कारणले उसको कसैले पनि यो हालत छ इन्डियाको। दक्षिण एसियाको दादा ठान्ने नेपालका जस्ता घिनलाग्दा उसका भतुवाहरूलाई, उसका भातेहरूलाई के के नलाग्ने इन्डियाको विश्व राजनीतिमा यो हैसियत छ, यो औकात छ र अहिले संसारभरि मोदीलाई उडाइरहेका छन् सबै देशमा, सबै मिडियाले। र त्यो के औचित्य भयो? यतातिर एउटाले लात्तीले हान्यो उतातिर धकेलिन्छ, उसले लात्तीले हान्यो उतातिर धकेलिन्छ, होइन? यो अवस्थाबाट इन्डिया गुज्रिरहेको देखिन्छ अहिले। हस्, धन्यवाद।